हेलो हाई सम्पूर्ण सेवा नमस्कार, आरामै हुनुहुन्छ होला। 81 साललाई छोडेर 82 सालको हजुरहरूलाई अग्रिममै शुभकामना व्यक्त गर्दछु। आज वैशाख 1 गतेको दिन म सन्तपुर गाउँपालिकाको माइपोखरी यो नजिकै रहेको जोड पोखरी अहिले हालमा बनिएको निर्माण गरिएर बनाएको पोखरीमा आएको छु र आज वैशाख 1 गतेको दृश्य हजुरहरूलाई सकेसम्म म यो भिडियोमा देखाउन कोसिस गर्नेछु। वैशाख 1 गते आज यहाँ माइपोखरी यानि देउराली स्पोर्टिङ क्लबले गराएको खेल पनि आज फाइनल छ। आज एकदमै यो रोचक गेम पनि छ, तपाईहरुलाई म देखाउने छु। आज चाहिँ सकेसम्म यहाँ आउने महानुभावहरू पनि को भिड पनि म देखाउने छु, कतिसम्म हुनेछ भनेर त्यो पनि देखाउने छु। र आज म चाहिँ सट्टसँगले तपाईहरुलाई सिधै माइपोखरी आएको कारणले गर्दा म माइपोखरीको छेउमा रहेको जोड पोखरीको दृश्य देखाउन लागिरहेको छु। हस् त इन्जोय गर्नुहोला है त। ल हेर्नुहोस् है, आज हजुरहरूलाई यो जोड पोखरीको दृश्य हजुरहरूलाई देखाउन लागिरहेको छु है त। यहाँ चाहिँ बोट श्रेय गरिरहेको छ, बोट चलाइरहेको छ यहाँ सर र बिस्तारै भिडभाड बढ्ने क्रम जारी छ। यता बोट खेल्ने, यता चाहिँ दृश्य हेर्नेहरूको घुइँचो बिस्तारै बिस्तारै बढ्दैछ। पोखरी घुम्ने क्रममा यसरी अब यहाँ चाहिँ धार्मिक स्थलमा आउने पर्यटकीयको भिड हेर्नु न। के माग्न आइयो साथी पोखरीमा?
वरदान माग्न आएको।
वरदान वरदान। ल ठिक छ। भिडभाड। हेलो, एकदम ठिक छु। भिडभाड एकदम चपाचप छ माइपोखरीको एरियामा।
तिमी पनि लाने दर्पण नि।
व्यापार कस्तो चलिरहेछ? होलिली व्यापार कस्तो चलिरहेछ? ओलिली गर्छ यो हो त। के अरे आउनुभयो? कतिखेर आउनुभयो? ए ल। हेलो सर, के हो केटा हो? के गरेको केटा हो?
दाइ चाहिँ जहिले भ्लग हानिँदै
के गरेको केटा? आज हेर्नु न यहाँ दादा त हो। आज यो केटा केही हुन्छ त यहाँ?
के हुन्छ आज? आज दाइ 7.2।
हो केटा के छ? ओके। हेलो हेलो, आराम हुनुहुन्छ?
हजुर भाइ आउनुभयो अहिले।
हजुर हजुर। यो चाहिँ टिकटको हो यो सर? टिकट।
उहाँ लिँदै हुनुहुन्छ हाम्रो पर्यटक क्षेत्रलाई केही उपहार दिँदै हुनुहुन्छ उहाँहरूले।
जाने त नि, आइज आइज भन्नु।
माइपोखरीको दृश्य हजुरहरूलाई देखाउनु लागिरहेको छु म। के हो केटाकेटीहरू भक्कु भक्कु भात खाएर पूजा गर्न आयो कि के हो? भक्कु भात खाएर पूजा गर्न आएछ। ल भित्र पूजा भइरहेको रहेछ, म चाहिँ छिरिनँ। सुरा कतिखेर आइयो? देउरालीमा छोडा खाइएछ त है।
अनि हामी नि हार्ट एट्याक आयो मलाई।
ल ठिक छ ठिक छ। के छ केटा? माइपोखरी पूजा गरेको गरेन? छैन, गर्नुपर्छ। ल आजको भरि भराउ। आज माइपोखरीको दृश्य यस्तै यस्तै हो। आज हजुरहरूलाई म हामी यहाँबाट निस्केर गएपछि देउरालीको देखाउने छु। आज देउरालीमा फाइनल, एकदमै फाइनलको चाहिँ भिडभाड हुनेछ। म तपाईँहरूलाई त्यहाँको पनि दृश्य केही जोड्ने छु है त। हस् ल हेर्नु है साथी हो, छोक्रीहरू बस्ने ठाउँ चाहिँ आनन्दको रहेछ हौ। अनि अहिले आज त अनि मायाले जोडिछ त हौ। प्रपोज हान्यो? प्रपोज गरे गरेन? ल त नयाँ सालमा एकचोटि फेरि मेरो छेउमा गरेर देखाउँ त। प्रपोज गरेर देखाउन भनेको हाँस्छ बुढा। कस्ता बुढा रहेछ हौ यो बुढा त, हरामी रहेछ त हौ। ल के छ हौ मेरो?
शुभकामना कि के बधाई।
ए शुभकामना शुभकामना। ल नयाँ वर्षको एकदम मेरो मामाहरूलाई शुभकामना। के चलिरहेछ
हामी आज मान्छे आवत जात भिड त्यहाँ दुई चार
हो? अब बिस्तारै बिस्तारै पुरा भिड बढ्ने जारी रहेछ है।
कति कति मान्छे
यो चाहिँ के हो औषधि जस्तो त हौ यहाँ?
जडीबुटीको स्याम्पल।
ए हो, ए ल ल ल ल ल। आम्मामा, बिस्तारै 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 मान्छेको चपाचप यहाँ पनि त्यति नै छ, पर पनि त्यति नै छ।
बाइक पनि कति छ त नि?
खुट्टा छिराउने ठाउँ नहोला जस्तो। पढ्ने केटाहरू छ भने आउनु पर्थ्यो यतातिर। हेलो केटा,
हेलो हेलो, नमस्ते, welcome छ।
नमस्कार नमस्कार। के छ नि?
एकदम दामी।
माइपोखरी झापा झापा झरेको थियो अरे तिमी?
झापा झरेर पाहुनाहरू लिएर आइपुग्दैछु भर्खर।
ए आज यसो टुरिज्म लिएर आइयो हाम्रो माइपोखरी घुमाउन।
हजुर, माइपोखरी एकदम एकदम
ए अनि आज के नयाँ वर्षमा केही छ कि के हो स्पेसल
स्पेसल त त्यही हो, घुम्नै मात्र हो नि त।
मात्रै? ए त्यसो नगर न हौ।
अब त्यस्तो केही पाइयो भने चाहिँ ठिकै छ।
ल हेर न अनि दायाँ बायाँ यिनीहरू।
ए ल भरे भेट्छु ल।
ल ल
ओके बाई, भरे भेट्छु।
ल। आजको दर्शकहरू स्पोर्टिङ क्लब यहाँको देउराली बजारको दृश्य आज यस्तो छ। सँगसँगै खेल मैदान, आज गेम भइरहेको फाइनल गेम, वरिपरि दर्शकले भरिभराउ छ। तल्लाको फेदतिर बसेर शीतल तापेर गेम हेरिरहेछ। उतामाथि आफ्नो आफ्नो टिमलाई हुटिङ लाउँदै हामी बल निकालिरहेछ भाइलाई। साना साना बाबुहरू पनि गेम भनेपछि मान्छेको सबैको मनमा गेम फुटबल हुन्छ। हेर्नको लागि हाम्रा भाइहरू पनि उत्साहित भएर सात खाल्टे खेल मैदान देउराली नजिक रहेको खेल मैदान। आजका अतिथिज्यूहरूले स्टेज भरि भराउँछ।
प्रमुख अतिथिज्यू, अतिथिगणहरूले पुरा भरिएको छ।
ओ भाइ साइडको भाइ अलिक कुद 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 कुद। हो ल्यायो ल, अफसाइड पो देखायो त फेरि।
अफसाइड।
यो त थिएन त अफसाइड त यार।
आजको लक्की शाली भाग्य कसको छ? स्कुटर नयाँ रातो कलरमा तल देख्न सक्नुहुन्छ है।
होइन यो त अहिले अफसाइड थिएन त यार, कसरी अफसाइड थियो?
आफ्नो आफ्नो टिमलाई हुटिङ लाउँदै यहाँ पारिपट्टि दर्शकहरू।
म्यान टु म्यान खेलेको पनि अफसाइड दियो भनेपछि
आजको दर्शकको भ्रमभार हेर्नुहोस्, यहाँ तल नअटेर यहाँ माथि घरको अगाडितिर बसेर कोही यता यता, यो सबै दर्शकै हो आजको। यहाँ तल भरिभर नअटेको कारणले गर्दा यहाँ माथितिर पनि बसिरहेको छ है आज दर्शकहरू चाहिँ।
राम्रो हुँदैन।
फेरि गाडीभित्रै बसेर हेरिराखेको छ।
अनि त्यो एकजना त्यसको त्यो
आजको दिन कसरी बित्यो हजुरहरूको, कसरी बित्दैछ? मेरो चाहिँ यसरी बित्दैरहेछ। भोलि तपाईँहरूलाई म फेरि
गर्नै पर्छ नत्र
चौरी महोत्सव फालेलुङ गाउँपालिका 5 थरको भनी देखाउनेछु है त। तपाईँहरूलाई कसरी हुँदैछ त्यहाँ चौरीको के के छ, परिकार कस्तो छ, म तपाईँहरूलाई जस्तोको तस्तै देखाउने छु है त। हेर्नु न, घाइते भइहाल्यो नि खेलाडी, डक्टरको सुरुवाल तान्दै कुदाइछ, गाह्रो छ।
त्यो नापेर त
मौसम अलिक आज चाहिँ बिग्रिरहेको अवस्था छ है।